नमस्ते साथीहरू, स्वागत छ। म ज्योतिषाचार्य मधु रेग्मी कृष्ण प्रस्तुत भएको छु समयचक्र ज्योतिषको केही टिप्स लिएर। यदि हजुरलाई जानकारी राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै फेसबुक पेज www.facebook.com/astrologermr मा हजुर भिजिट गर्न सक्नुहुनेछ। साथै हाम्रो वेबसाइट www.jbweekly.com बाट साप्ताहिक रूपमा ज्योतिष पत्रिका पढ्न सक्नुहुनेछ। अब सुन्नुहोस्, जानकारी लिएर आएको छु नागपञ्चमीको बारेमा। श्रावण 20 गतेको दिनमा पञ्चमी तिथि, विशेष गरेर श्रावण महिनाको श्रावण शुक्ल पञ्चमी तिथि सोमबारको संयोगले यो समयमा नागपञ्चमी विशेष गरेर परेको छ। नागपञ्चमी आउँदो श्रावण महिनाको श्रावण शुक्ल पञ्चमीको दिनमा सावन सोमबारको संयोगले बनेको छ। यस्तो संयोग आजदेखि 20 वर्ष अघि विषम 2000 विक्रम सम्वत 2056 साल श्रावण 31 गते सोमबारको दिनमा परेको थियो र अबको समयमा चाहिँ 31 गते सोमबारको दिनमा परेको थियो भने अबको दिनमा पुनः यस्तै संयोग 4 वर्षपछि 2080 भदौ 4 गते श्रावण शुक्ल पञ्चमी सोमबारको साथमा बन्नेछ। साथीहरू, 20 वर्षपछिको योगलाई विशेष गरेर अहिलेको समयमा पर्ने नागपञ्चमीको धेरै महत्त्वपूर्ण महत्त्व छ। के के महत्त्व छ, के गर्ने के नगर्ने अथवा के कुराको ख्याल गर्नुपर्दछ, नागको उत्पत्ति कसरी भयो अथवा नागपञ्चमी किन मनाइन्छ त्यो पनि म भन्ने छु। अन्तिमसम्म सुन्न नभुल्नुहोला। श्रावण संयोगले बनेको नागपञ्चमी अत्यन्त महत्त्वपूर्ण छ। धार्मिक मान्यता अनुसारले यस्तो संयोगमा नागसहित शिवलिङ्गको रुद्राभिषेक अर्थात् रुद्री गर्दाखेरि दुध जल इत्यादि चढाएर गर्दा विभिन्न अनिष्ट ग्रहको शान्ति हुन्छ। त्यो दिन बिहानै उठेर घरको साफ सफाइ गर्ने, त्यसपछि प्रसाद इत्यादि तयार गरेर आफ्नो वंश परम्परा अनुसारले पूज्ने नाग देवताको मन्दिरमा अथवा आफ्नो घर नजिक रहेको नाग अथवा शिव मन्दिरमा गएर विधि अनुसारले नाग देवताको पूजा गर्ने र काँचो दुधले अभिषेक गर्दाखेरि आफूलाई विशेष अनिष्ट कुराहरू नाग इत्यादि सर्पदोषबाट मुक्ति मिल्नेछ। त्यो दिन के अपनाउने भन्दाखेरि त्यो दिनमा पूजा नगरेसम्म निराहार रहने, निराहार अर्थात् कुनै पनि आहार नलिने। त्यसपछि सर्वप्रथम नागको पूजा गर्दाखेरि चिया पनि नपिएको राम्रो हो। पूजा गरेपछि व्रत बस्ने अथवा शुद्ध आहार लिने, मांसाहार इत्यादि नगर्ने, झुठो लसुन प्याज इत्यादि नखाने, झुठो वचन, अशुद्धता, हिंसा तथा स्त्री गमनबाट टाढा रहने इत्यादि कुराहरू विशेष गरेर नाग देवताको पूजा गरेपछि शुद्धता अपनाउनु अत्यन्त आवश्यक छ। त्यसपछि नागहरुको उत्पत्ति कसरी भयो भन्दाखेरि नागहरुको उत्पत्ति पौराणिक मान्यता अनुसारले पौराणिक जुन हाम्रा धर्मग्रन्थहरू छन् त्यो हेर्दाखेरि महर्षि वेदव्यासज्यूद्वारा लिखित पुराण तथा अन्य धर्मग्रन्थको अनुसार सतयुगमा त्यस समयका राजा दक्ष प्रजापतिका धेरै छोरीहरू थिए। तीमध्ये आफ्नी दुईवटा छोरीहरू कद्रु र विनिताको विवाह उनले महर्षि कश्यप ऋषिसँग गराएका थिए। विवाहको केही समयपछि कश्यप ऋषिले, कसैले काश्यप पनि भन्नुहुन्छ, गोत्रमा पनि आउँछ, समयपछि काश्यप ऋषिले आफ्नी अथवा कश्यप ऋषि भन्न सक्नुहुन्छ, आफ्नी दुईवटै श्रीमतीलाई बोलाएर एउटा वरदान माग्न भन्नुभयो। कश्यप ऋषिले ती दुईटै श्रीमती कद्रु र विनिताले धेरै सोच विचार गरेपछि पुत्र कामना गर्नुभयो। कद्रुले वरदानमा आफूलाई 1000 बलवान पराक्रमी छोराहरूको कामना गर्नुभयो भने त्यही विनिताले दुईवटा छोरा तर कद्रुका 1000 छोराहरूलाई हराउन सक्ने क्षमता भएका छोरा माग्नुभयो। दुईवटा छोरा, त्यो पनि कद्रुका छोरालाई हराउन सक्ने क्षमता भएको। सौता सौताको कुरा थियो, आज मात्रै नभएर सतयुगमा पनि अलिअलि केही न केही रिस त भइरहेको थियो। समय बित्दै गयो, कद्रुका 1000 बलवान पराक्रमी छोराहरू उत्पन्न भए। तिनीहरू सबै सर्प र नाग स्वरूप थिए। त्यसपछि विनिताको प्रथम पुत्र समयभन्दा पहिला जन्मेको कारणले अर्धमानव स्वरूप भएर जन्मे। ऋषि नारदको वरदान पाएर सुन्दर शरीर धारण गरेर सूर्यदेवको सारथीका रूपमा प्रख्यात भएर तिनलाई दुनियाँले अरुणको नामले चिनिन्छ।
सूर्यभन्दा पहिला उदय हुने वरदान पाएर त्यही भएर अरुणोदय, प्रातःकाललाई अरुणोदय पनि भनिन्छ। सारथीको रूपमा अरुण गयो भने त्यसपछि द्वितीय पुत्रको रूपमा गरुणको उत्पत्ति भयो। वरदान स्वरूप गरुण भगवान विष्णुका वाहन बन्न पुगे। कालान्तरमा नागमाता कद्रुका केही षड्यन्त्रले गर्दा माता विनितालाई दासी बनेर बस्नु पर्यो। त्यो दासत्वबाट छुटकारा पाउन नागमाता कद्रुले आफ्ना सन्तानलाई स्वर्गबाट अमृत ल्याएर दिए दासत्वबाट छुटकारा मिल्छ भनेर गरुणलाई स्वर्ग पठाइयो र त्यही अमृत लिएर आउँदा चार ठाउँमा थोपा अमृत खसेको कारणले भारतमा कुम्भ मेला पनि मनाइन्छ। त्यहीँबाट सुरुवात भएको थियो नाग र गरुणको दुश्मनी। यो त थियो नागको जन्म कसरी भयो, उहाँका मातापिता को हुनुहुन्छ र यही षड्यन्त्र थाहा पाएपछि शेष नागले र बसुकी नागले आफ्ना माताको षड्यन्त्र थाहा पाएपछि उहाँहरू छुट्टै गएर पर्वतमा तपस्या गर्नुभयो। शेष नागलाई भगवानले वरदान दिनुभयो र बसुकी नागलाई पनि वरदान स्वरूप मिलो। र नाग देवता पनि हजुरको शेषनाग जुन हुनुहुन्छ उहाँ भगवान विष्णुजीको सैयाको रूपमा चिन्नुहुन्छ भने बसुकी नाग हजुरको शङ्करजीको घाँटीको हारको रूपमा पनि चिन्नुहुन्छ। बसुकी नागलाई नै धागो बनाएर समुद्र मन्थनको कार्यहरू भएको थियो। नागपञ्चमी श्रावण शुक्ल पञ्चमीमा नि किन मनाइन्छ त, त्यो पनि कुरा आउन सक्छ। ध्यानपूर्वक सुन्नुहोला नागपञ्चमीको मुख्य कथा। प्राचीन समयमा एउटा व्यापारी पाँचवटा छोरा बुहारी थिए। एउटा व्यापारीका पाँचवटा छोरा बुहारी थिए। ती बुहारीहरू मध्ये सबैभन्दा सुशील, संस्कारी र विदुषी कान्छी बुहारी थिइन्। एक दिन घरलाई लिप्नको लागि रातो माटो लिन सबै बुहारीहरू जङ्गलमा गए। जङ्गलमा गएर जेठी बुहारीले माटो खन्दा त्यहाँबाट एउटा सानो नागको बच्चा देखियो। ठुलो बुहारीले नागसँग डराएर त्यसलाई मार्न खोज्दा सानो बुहारीले यो नाग निर्दोष छ, यसलाई मार्नु हुँदैन भनेर आग्रह गरिन् र माटो लिएर घर जाँदा म घरबाट दुध लिएर आउँछु, यहीँ बस्नुहोला है भनेर घर गइन्। तर घरमा गएर कामको व्यस्तताले गर्दा उनलाई भोलिपल्ट मात्रै थाहा भयो, मैले जङ्गलमा नागदेवलाई वचन दिएर आएको छु। हतारमा तिनी दुध लिएर जङ्गलमा जाँदा नागदेव त्यहीँ रहेछन्। सानो बुहारीले माफी मागेर दुध पिउन आग्रह गरिन्। नागले भने, हे देवी, मैले तिमीलाई बहिनी मानेको छु, तिमीले मेरो प्राण बचाएकी छौ, त्यही भएर मैले तिमीलाई माफ गरेँ। नागदेवले दुध पिएर आफ्नो बाटो लागे। केही दिनपछि नाग देवता मनुष्यको रूपमा सानो बुहारीको घरमा गएर म हजुरको कान्छी बुहारीको दाई हो, उनलाई घर लैजान आएको, माइती लैजान आएको हो भने। तर सानो बुहारीको कुनै पनि दाई भाइ नभएकोले सबै घर परिवार छक्क परे। परिवारले सोद्धा म टाढाको दाई हो भनेर भनेपछि त्यसपछि नागदेवले सानो बुहारीलाई भन्नुभयो, बहिनी म त्यही हुँ जसको तिमीले जङ्गलमा प्राण बचाएकी थियौ। नागदेवताको घर एकदम सुन्दर थियो, उनको रत्नहरूले सजिएको घर थियो। सानो बुहारी त्यहाँ बसिन्, तर प्रतिदिन मन्दिरमा पूजा गरेपछि सानो बुहारीले दियो बालेर दियोलाई नागको मूर्तिको टाउकोमा राख्थिन्। अन्जानवश सानो बुहारीलाई केही थाहा थिएन, तर उता नाग पिता दैनिक रूपमा दियोले आफ्नो टाउको जलेको हुनाले क्रोधमा थिए। एक दिन उनले क्रोधमा आफ्नो श्रीमतीलाई भने, हे देवी, यो हाम्रो घरमा आएकी देवीले मेरो टाउकोमा दैनिक रूपमा दियो बाल्छिन्, म पीडित भएको छु, अब म यिनलाई डस्छु र मृत्युदण्ड दिन्छु। तर त्यो बेलामा नागमाताले नागपितालाई सम्झाएर भनिन्, हे देव, यी देवी अहिले हाम्रो घरमा छोरी रूपमा आएकी छिन्, यिनलाई डस्नु हुँदैन। जब यिनी आफ्नो घरमा जान्छन् त्यो बेलामा डस्नु होला। घर जाँदाखेरि नाग परिवारको सदस्यहरूले अमूल्य रत्न दिएर सानो बुहारीलाई बिदा गरे। त्यसपछि पनि नाग पिताले डस्छु, घरिघरि डस्छु भन्दाखेरि बारम्बार कुनै न कुनै बहानाले उहाँले नाग माताले रोक्नुभयो।
घरमा गएपछि रत्नहारको चर्चा पुरै नगरमा फैलियो। एक दिन महारानीले त्यो खबर सुनेर राजालाई रत्न ल्याउन भनिन्। सानो बुहारीले जुन रत्न लगाएकी थिइन् त्यो रत्नको चर्चा पुरै नगरमा भयो र नगरको रानीले त्यो रत्न पाउनको लागि राजालाई आग्रह गरिन् र राजाले मन्त्रीको मार्फत उसको गाउँमा, व्यापारीको गाउँमा राजालाई पठाए र राजाको डरले व्यापारीले पनि त्यो रत्न व्यापारीले मन्त्रीलाई दिन बाध्य भए। त्यसपछि सानो बुहारीले थाहा पाएपछि दुखी भएर आफ्नो नाग दाईलाई भनिन्, हे दाजु, यो रत्न म बाहेक अरूले लगायो भने त्यो सर्प रूपमा बनोस्। कुनै पनि व्यक्तिले यदि म बाहेक अरू कसैले लगाउँछ भने त्यो सर्प रूपमा आओस्। जब रानीले त्यो रत्न लगाइन् त्यो हार साँपमा परिवर्तन भयो। त्यो थियो भगवानको महिमा। र रानीले मन्त्रीको माध्यमबाट हार व्यापारीलाई फिर्ता गराउन भनिन् र सानो बुहारीको ससुरा, व्यापारी अर्थात् सानो बुहारीको ससुरा फिर्ता गराइन् र एक दिन नागपिताले सानो बुहारीलाई डस्ने निर्णय लिएर सानो बुहारीको घरमा आएर त्यो दिन श्रावण महिनाको शुक्ल पञ्चमी थियो। त्यो समयमा सानो बुहारीले व्रत बसेर मन्दिरमा पूजा गर्दै देखेर नागपिताको मन बदलियो र वरदान दिएर, हे छोरी, आजको दिनमा जसले मेरो पूजा आराधना गर्छ त्यसलाई कहिल्यै साँप, नाग, चट्याङ इत्यादिबाट खतरा हुँदैन भनेर नागपिता आफ्नो बाटो लागे। यो थियो शुक्ल पञ्चमी, श्रावण शुक्ल पञ्चमीको कथा। त्यो समयबाट नागपञ्चमीको विशेष गरेर नागको पूजा गर्ने, नागको कथा सुन्ने इत्यादि गरिने प्रचलन त्यो समयबाट छ र हजुरले पनि कथा सुन्न सक्नुहुनेछ। त्यो दिनमा नागको कुनै पनि माध्यमबाट यदि हजुरले घरमा गर्नुहुन्न भने शिवजीको मन्दिरमा गएर पूजा आराधना गर्न सक्नुहुनेछ। साथै कुण्डलीमा कुनै पनि दोष, सर्प सम्बन्धित कुनै पनि दोष छ भने शिवजीको मन्दिरमा गएर त्यो दिन रुद्राभिषेक अथवा रुद्री आफ्नो नामबाट केही न केही गराउन सक्नुहुनेछ र नागको कथा पनि सुन्न सक्नुहुनेछ। यदि हजुरलाई जानकारी राम्रो लाग्यो भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। कहानी मैले खासै सुनाउने बानी छैन, कहानीको माध्यम जे जस्तो भए पनि कहानीलाई ध्यान दिनुहोला। अरू त कहानी सुनाउने म कुनै कथाकार होइन, त्यही भएर जे जस्तो भए पनि कहानीलाई ध्यान दिनुहोला। शैली आफ्नो ठाउँमा छ। अहिलेको लागि म बिदा चाहन्छु। नमस्ते, हजुरको दिन मङ्गलमय रहोस्।